बहिनीहरू, आज हामी कक्षा 3 को मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा अन्तर्गत स्वास्थ्यको पाठ 1 पढ्न गइरहेका छौँ। आज भाइ बहिनीहरू बिहान उठेर के के गर्नुभयो? ए, मुख, हात, खुट्टा राम्रोसँग सफा गर्नुभयो है? अनि नुहाउन पनि नुहाउनु भयो? स्याबास। हामी बिहान उठेर आफ्नो हात खुट्टा सफा गर्नुपर्छ अनि मुख धुनुपर्छ। त्यसो गर्नाले के हुन्छ त? किन गर्नुहुन्छ दिनदिनै त्यस्तो कामहरू? हो, आफू सफा रहनको लागि गर्नुहुन्छ। त्यस्तै तपाईहरू बाहिर खेल्न गएर आइसकेपछि पनि हात खुट्टा त पक्कै धुनुहुन्छ होला, धुनुहुन्छ नि? स्याबास। अनि अरू के के गर्दाखेरि हात खुट्टा धुनुहुन्छ नि? ए, करेसाबारीतिर काम गरेर पनि धुनुहुन्छ हो, त्यो पनि राम्रो कुरा। आज हाम्रो पाठको नाम नै के छ त? सफा शरीर। अब सफा शरीर भनेको के हो त भाइ बहिनीहरू? हो, तपाईहरूले एकदमै सही भन्नुभयो। सफा शरीर भनेको हाम्रो शरीरमा कुनै पनि फोहोरहरू जम्न नदिने, कतै हामी बाहिर खेल्दाखेरि धुलो लागेको छ भने पनि त्यसलाई धुने, साबुन पानीले धोएर सफा गर्ने। त्यस्तै हाम्रो नङहरू लामो लामो भएको छ भने पनि त्यसलाई काट्ने, अनि खाना खाइसकेपछि बिहान साँझ ब्रस गर्ने, ती सबै कुराहरूले हामीलाई के गराउँछ त? हाम्रो शरीरलाई सफा राख्न मद्दत गर्छ। त्यस्तै नुहाउँदाखेरि पनि हामी के हुन्छौँ त? सफा हुन्छौँ। हो, आज हामीले यही सफा शरीर कसरी राख्ने, शरीर सफा भएन भने के के हुन्छ, हो त्यस्तो कुराहरूको बारेमा हामी आज पढ्छौँ है त भाइ बहिनीहरू। आजको विषय के रहेछ त? बुझ्नुभयो के रहेछ? हो, सफा शरीर। सफा शरीर भनेको के रहेछ त? आफ्नो शरीरलाई सफा राख्ने, आफ्नो शरीरमा भएका प्रत्येक अङ्गहरूलाई सफा राख्ने, त्यसलाई नै हामी के भन्छौँ त? सफा शरीर भन्छौँ। मुख मात्रै धोएर पनि हुँदैन, हातखुट्टा मात्रै धोएर पनि हुँदैन, हाम्रो सबै शरीरलाई सफा राख्नुपर्छ। भाइ बहिनीहरू, आज म तपाईहरूलाई केही फोटोहरू देखाउँछु है त। ल, हाम्रो पाठ एक के हो त? सफा शरीर। अब यस सफा शरीरमा हामीले के केमा ध्यान दिनुपर्छ त्यो पनि सिकौँ है आज। अनि तपाईँहरू त कति धेरै ज्ञानी हुनुहुन्छ नि होइन? ज्ञानी बच्चाहरू त सधैँ आफ्नो शरीरको सफा आफै गर्छन्। के अहिले पनि तपाईँहरूलाई तपाईँको शरीर सफा गर्नको लागि आमा, बुवा अथवा दाई दिदीको सहयोग चाहिन्छ त? कहिले काहीँ लिनुहुन्छ, नभए आफै सफा गर्नुहुन्छ। धेरै ज्ञानी। ल, आज मैले केही फोटोहरू देखाउँछु है त। ल, यहाँ के गरिरहेको छ हेर्नुहोस् त। यो फोटोमा के गरिरहेको यो बच्चाले? हो, उसले त दाँत ब्रस गरिरहेको रहेछ है। अनि यता उसले के गरिरहेको छ ल हेर्नुहोस् त, बाथरुममा बसेर नुहाइरहेको छ। ल, अब यहाँ हेर्नुहोस् त, यो बहिनीले के गरिरहनु भएको छ ल हेर्नुहोस् त। हो, कपाल कोरिरहेको। कपाल कोर्नु पनि आफ्नो शरीरलाई सफा राख्नु हो। त्यस्तै अनि यहाँको बहिनीले के गरिरहेको होला? कपाल कोरेर चिटिक्क परेर अनि सफा लुगा लगाएर कतै खेल्न जान लागेको हो कि घुम्न जान लागेको होला है। अनि यहाँनिर हेर्नुहोस् त, सानो भाइले के गर्दै हुनुहुन्छ? आफ्नो हातहरू सफा गर्दै हुनुहुन्छ। अनि यता यो सानो बहिनीले आफै नङ काट्न नसक्ने भएर होला है, सानो बहिनीको मामुले के गर्दै हुनुहुन्छ त? बहिनीको नङ काटिदिँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ अब त्यो माथिको फोटोहरूमा भाइ बहिनीहरूले के के देख्नुभयो?
एउटा भाइले नुहाइरहेको देख्नुभयो अनि अर्को भाइले आफ्नो हातहरू आफै सफा गरिरहेको देख्नुभयो हैन। अनि बहिनीले चाहिँ के गर्दै थिइन्? बहिनीले चाहिँ कपाल कोरेर आफ्नो कपाल चिटिक्क पार्दै थिइन्। अनि त्यस्तै अर्को बहिनीले चाहिँ कपाल कोरी बाटी गरिसकेपछि सफा लुगा लगाएर अनि आफ्नो शरीरलाई सफा राखेर अनि उनी पनि घुम्न जाँदै थिइन् हैन त। अनि फेरि अर्को फोटोमा हामीले के देख्यौँ त भाइ बहिनीहरू? नङ काटिरहेको देख्यौँ हैन। आमाले छोरीको नङ काटिदिरहेको देख्यौँ हैन त। यसरी सबै शरीरका सबै भागहरू सफा गर्नको लागि हामीले के गर्नुपर्छ त? हरेक दिन आफ्नो शरीरका प्रत्येक अङ्गहरू सफा छन् कि फोहोर छन् भनेर हेर्नु पर्यो पहिले। अनि त्यसपछि जस्तो नङहरू लामो लामो भएको छ भने नङहरू काट्नु पर्यो, नङमा फोहोर जमेको छ भने सफा गर्नु पर्यो। त्यस्तै आँखामा कहिलेकाहीँ हामी बिहान उठ्दाखेरि पनि आँखामा पनि कचेरा लागिरहेको हुन्छ नि, आँखामा पनि फोहोर जमिरहेको हुन्छ हैन। त्यसैले आँखा पनि सफा गर्नु पर्यो। अनि त्यस्तै कान सफा गर्ने, नाक सफा गर्ने, अनि त्यसपछि नुहाउँदाखेरि सबै शरीरका सबै भागहरू पेट, हात, खुट्टा सबैतिर राम्रोसँग साबुन लगाएर मिची मिची धुनुपर्छ, मिची मिची नुहाउनुपर्छ। अनि कपाल कोर्नुपर्छ, कपाल कोरेन अनि त्यसपछि हामीले समय समयमा नुहाएनौँ भने विभिन्न खालका समस्याहरू आउन सक्छन्। अब भाइ बहिनीहरूलाई फेरि म केही फोटोहरू देखाउँछु है। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त, यो भाइले के गरिरहेको होला है, कहाँ हात राखिरहेको छ? ल हेर्नुहोस् त, यस्तो गर्नुहुन्छ कि हुँदैन? त्यस्तो गर्नुहुन्छ? तपाईँ गर्नुहुन्छ? तपाईँ त कति धेरै ज्ञानी बच्चाहरू नि, तपाईँहरू त कहिले यस्तो गर्नुहुन्न। अनि यो भाइले चाहिँ के गरिरहेको ल हेर्नुहोस् त, आफ्नो नाकमा औँला कोचाइरहेको है। अनि यस्तो गर्नुहुन्छ त? हुन्छ कि हुँदैन? अनि हो, स्याबास, यस्तो हामी गर्नु हुँदैन। त्यस्तै अर्को भाइ, सानो भाइले त ल हेर्नुहोस् त के खाइरहेको होला, चाटिरहेको रहेछ है। तपाईँ पनि गर्नुभएको थियो यस्तो? गर्नु हुँदैन है, गर्नु भएको छैन, अब पनि नगर्नुहोस् है यस्तो गरे। अनि आफ्नो सानो भाइ बहिनीहरूको पनि यसरी नाकबाट सिगान बगिरहेको छ भने पनि हामीले पनि सफा गरिदिनुपर्छ, अनि बल्ल हामी सफा रहन सक्छौँ। ल हेर्नुहोस् त, यहाँ चाहिँ अर्को बहिनीले चाहिँ के गरिरहेको, औँला चुसिरहेको छ, औँला चाटिरहेको छ। यस्तो गर्नुहुन्छ त? हुन्छ? हुँदैन। हो, यसरी औँला चाट्ने। अनि यहाँ हेर्नुहोस् त, यी सानसाना भाइ बहिनीहरूले के गरिरहेका, ल हेर्नुहोस् त, यिनीहरूको हात खुट्टाहरू पनि सफा छैन रहेछ। अनि यिनीहरूले बाटोमा फालेको कुराहरू पनि टिपेर खाइरहेको जस्तो छ है। अनि यस्तो कुराहरू खानुहुन्छ त? अनि बाहिर हामी धुलोमा बेच्न राखेको कुराहरू किनेर खानुहुन्छ त? खुल्ला ठाउँमा राखेको हुन्छ नि, के अरे बरफहरू, आइसक्रिमहरू, चटपटेहरू तपाईँहरू किनेर खानुहुन्छ? आफू सफा हुनको लागि त्यस्तो खानेकुराहरू पनि खानु हुँदैन, त्यसले चाहिँ हाम्रो स्वास्थ्यमा समस्या आउँछ। अनि त्यसैले त्यस्तो बाहिर फालेका खानेकुराहरू पनि खानु हुँदैन है। अनि यहाँ देखाए जस्तै ल हेर्नुहोस् त, यो भाइले त आची छोइरहेको रहेछ है। अनि यस्तो गरेपछि ए हात मुखमा लग्यो भने के हुन्छ त? के हुन्छ होला भन्नुहोस् त? आची मुखमा जान्छ। अनि आची मुखमा गयो भने के हुन्छ? त्यो पेटमा जान्छ है। अनि पेटमा गइसकेपछि हामीलाई के हुन्छ? पखाला लाग्छ, आउँ पर्छ, अनि हामीलाई के हुन्छ? शरीरलाई गाह्रो हुन्छ कि हुँदैन? हामी रोगी हुन्छौँ। हो, त्यसैले त्यस्तो कामहरू चाहिँ गर्नु हुँदैन है। अनि यसरी नाकभित्र औँला छिराउनु पनि हुँदैन। के हुन्छ? नाकमा भएको फोहोर फेरि त्यही हात पनि नधोइकन अनि हामी के गर्छौँ? फेरि जे हाम्रो मम्मीहरूले घरमा राखेको खानेकुराहरू हात खुट्टा नधोइकन त्यही हातले फेरि खान्छौँ। अनि खाएपछि के हुन्छ त? फेरि त्यस्तै हामीलाई पेटमा समस्या आउँछ। अनि यसरी हामीले औँला चुस्ने, नङहरू लामो लामो पाल्ने, अनि जहाँ पायो त्यहीँ छुने, त्यस्तो गर्दाखेरि हाम्रो शरीर सफा हुन्छ होला त? हुँदैन। हो, भाइ बहिनी त कति धेरै कुराहरू थाहा छ नि, कसरी सफा रहने भन्ने कुरा सबै थाहा छ मेरो भाइ बहिनीहरूलाई, होइन त? ल, अब थाहा छैन भने पनि आज हामीले यो पाठमा यस्तै कुराहरू सिक्छौँ है भाइ बहिनीहरू। अब हेर्नुहोस् है, अब अघि भर्खर मैले माथि के के फोटोहरू देखाएँ नि हैन, त्यो फोटोहरूबाट त्यस्ता त्यस्ता कामहरू गर्यो भने के के हुन्छ त? ल हेर्नुहोस् है, ननुहायो भने, अनि त्यसपछि हामी बाहिर फोहोरमा खेल्यो, फोहोर त्यो धुलो धुलो हाम्रो शरीरमा टाँसिन्छ, अनि हामीले नुहाएनौँ, ती सबै फोहोरहरू हाम्रो शरीरमा जम्न जान्छ कि जाँदैन? जान्छ। अनि बाहिर खेलेर आयो, हात खुट्टा पनि धोएन, त्यही हातले खायो हैन, अनि मुखहरू पनि खाएर पनि हामी मुखहरू सफा गरेनौँ भने के हुन्छ? मुखहरूमा पनि फोहोर जम्मा हुन्छ। अनि दिनहुँ नुहाएनौँ भन्नाले हाम्रो कपालहरू सबै सफा गरेनौँ भने के हुन्छ? कपालमा के हुन्छ? ढुसी पर्छ। ढुसी भनेको कपालमा चाया पर्छ नि, त्यो पनि एक किसिमको ढुसी हो। अनि त्यसपछि सँगसँगै मैल पर्छ, अनि मैल परिसकेपछि के हुन्छ? जुम्राहरू, मैलो ठाउँमा त के हुन्छ? किराहरू जुम्राहरू पनि उनीहरूले खानेकुरा पाउँछ अनि रमाइलो मान्छ, रमाइलो मानी मानी खेल्न आउँछ त्यहाँ। अनि त्यसपछि के हुन्छ त? हाम्रो कपाल त जङ्गल जस्तै भइदिन्छ, अनि जङ्गलमा जस्तै जनावरहरू हुन्छ नि, हाम्रो शरीरमा पनि त्यस्तै जनावर जस्तै किराहरू आउँछ। के किराहरू आउँछ? जुम्रा आउँछ, अनि अरू के आउँछ? हो, जुम्राको भुसुना लिखा सबै हुन्छ हो। अनि त्यस्तै चाया परेपछि के हुन्छ? अब कोही साथीहरूसँग खेल्दैछ, कपाल टाउकोमा कनाइरहेको छ, अनि कक्षामा शिक्षकहरूले पढाइरहेको हुनुहुन्छ, त्यति बेला पनि कपालमै ढान्छ, टाउकोमै चिलाइरहेछ, कथेर कता चिलाइरहेको हुन्छ, फोहोरी भएपछि के हुन्छ त? त्यस्तै त्यस्तै हुन्छ। अनि हामीलाई के हुन्छ? अब शिक्षकहरूले पढाएको कुरा पनि हामीले राम्रोसँग सुन्दैनौँ, अनि घरमा दाइ दिदीहरू आफूभन्दा ठुलो मान्छेहरूले भनेका कुराहरू पनि राम्ररी सुन्न सक्दैनौँ, किन भन्दा हामीलाई त के भइरहेछ? फोहोर शरीरले गर्दाखेरि हाम्रो शरीरभित्र सबै शरीरको छालाहरूमा दादहरू आइरहेको छ, खटिराहरू, लुतोहरू, अब लुतो चिलाइरहेको छ, अब कता अरूले भनेको कुरा सुन्नु त होइन? हो, त्यसैले यस्तो हुन नदिनका लागि हामीले के गर्नुपर्छ त? शरीरलाई सधैँ सफा राख्नुपर्छ। ल हेर्नुहोस् त, एकपटक यहाँ यो फोटोमा हेर्नुहोस् है। अनि नियमित ननुहाएमा टाउको र शरीरमा के हुन्छ? फोहोर जम्न गए जुम्रा पर्न सक्छन्। अनि के हुन्छ? शरीर चिलाउँछ, शरीरबाट गन्ध आउँछ, लुतो आउँछ, दाद पनि आउँछ। ल हेर्नुहोस् त यहाँ फोटोमा यो दाद भएको छ तपाईँहरूलाई कहिलेकाहीँ? ए, तपाईँको साथीलाई भएको थियो देखेको? अनि कस्तो हुन्छ त? साथीले जति बेला पनि आएको देख्नुभयो? किन चिलाउँछ नि त त्यो फोहोर जमेर, फोहोरहरू जम्यो भने यस्तो दादहरू आउँछ। अनि हामीले खाना खाइसकेपछि मुख राम्रोसँग सफा गरेनौँ भने पनि के हुन्छ त? वरिपरि फोहोरहरू जम्मा हुन्छ, अनि त्यहाँहरू किराहरू आउँछ। त्यसपछि त्यसले के गर्छ त? यस्ता घाउ खटिराहरू, मुखहरूमा पनि घाउ खटिराहरू आइदिन्छ। अनि बोल्न पनि गाह्रो, बाहिरबाट हेर्दाखेरि पनि कस्तो नराम्रो देखिने। अनि अर्को कुरा चाहिँ हामीलाई धेरै दुख्छ होइन, त्यस्तो घाउ खटिरा भयो भने त खाना खान पनि गाह्रो हुन्छ। हो, त्यसैले हामीले खाना खाइसकेपछि, बाहिर खेलेर आइसकेपछि हात खुट्टा मुख राम्रोसँग सफा गर्नुपर्छ। जहाँ हामीले कपडा लगाएको हुँदैन त्यो ठाउँमा त धुलोहरू टाँसिरहेको हुन्छ नि, कपडा लगाएको ठाउँमा त कपडामा धुलो टाँसिन्छ, तर जहाँ कपडा हुँदैन त्यहाँ त सबै धुलो डाइरेक्टली टाँसिरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यो फोहोरहरू जमेर यस्ता घाउ खटिराहरू पनि आउँछन्। ल हेर्नुहोस् त, यो बहिनीले कस्तो कपाल कनाइरहेको छ है। अनि किन होला त्यसले कपाल कनाएको, यो बहिनीले यसरी कनाइरहेको किन होला हेर्नुहोस् त। ल बहिनीको टाउकोमा त फोहोर जमेछ है, अनि जुम्राहरू पनि परेको होला, अनि त्यसपछि यहाँ चाया पनि छ, त्यसैले यसरी कनाइरहेको हो। तपाईँहरूले पनि यदि आफ्नो शरीरलाई राम्रोसँग सफा गर्नु भएन भने, यदि टाउको भन्नाले नुहाउँदाखेरि टाउकोमा साबुन राम्रोसँग निख्रेन भने पनि चायाहरू आउँछ। त्यसैले राम्रोसँग साबुन पानीले सफा गर्नुपर्छ। अनि ल हेर्नुहोस् त, यहाँ लुतो भएर शरीरभरि लुतो भयो भने पनि के हुन्छ त? शरीर पुरा चिलाउँछ। अनि कतै गएको छ अनि साथीहरूसँग खेल्दा खेल्दै उता खेल्दा खेल्दै पनि चिलाउनु पर्यो, लेख्दा लेख्दै पनि चिलाउनु पर्यो, अनि गाह्रो हुँदैन त? त्यसैले शरीरलाई सधैँ सफा राख्नुहोस् है। अब ल हेर्नुहोस्, अब शरीर सफा कसरी राख्ने त? शरीर सफा राखेन भने त के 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 रोगहरू लाग्ने रहेछन् तपाईँहरूले देखिसक्नुभयो, थाहा पनि पाइसक्नुभयो। लुतो आउने, दाद आउने, त्यसपछि शरीर गनाउने, अनि गनाउने मान्छेको छेउमा बस्न कसैलाई मनपर्छ त? अनि साथीहरू पनि टाढा टाढा जान्छन्, तपाईँहरूसँग खेल्न पनि कोही आउँदैन। अनि शिक्षकको अगाडि जान पनि डर लाग्छ, अनि शिक्षकले चाहिँ पढाएको कुराहरू नबुझ्यो भने फेरि सोध्नलाई पनि डर लाग्छ नि होइन, आफू फोहोरी छ अनि शिक्षकको अगाडि जान पनि डर लाग्छ। त्यस्तै जो फोहोरी मान्छे हुन्छ अरू कसैले माया पनि गर्दैन, हो। त्यसैले अब हामी सफा कसरी रहने त? शरीरलाई कसरी सफा राख्न सकिन्छ? शरीरलाई सफा राख्ने तरिकाहरू के के हुन् त? ल हेर्नुहोस् त, यहाँ केही कुराहरू त देखाइरहेको छ। यहाँ चाहिँ दिनहुँ बिहान साँझ के गर्नुपर्छ त? मञ्जन र ब्रस अथवा दत्योनले हामीले दाँत सफा गर्नुपर्छ। त्यस्तै हरेक काम गरिसकेपछि, खेलिसकेपछि, खाना खाइसकेपछि, चर्पी गएर आइसकेपछि अनि करेसाबारीमा काम गरिसकेपछि साबुन पानीले राम्रोसँग हात धुनुपर्छ। त्यस्तै नङ लामो भएमा नङ काट्नुपर्छ अनि दिनहुँ नुहाउनु, साबुन पानीले नुहाउनुपर्छ। यहाँ चाहिँ यो सफा राख्ने तरिकाहरू केही छन्। अब अरू कुराहरू पनि हेरौँ है। अब शरीरलाई सफा राख्न के गर्नुपर्छ रे? हो, स्याबास, शरीरलाई सफा राख्न हामीले दिनहुँ नुहाउनुपर्छ। अब नुहाउँदाखेरि कसरी नुहाउने, के गर्ने, नुहाइसकेपछि के गर्ने, त्यो कुरा पनि हामीले जान्नु पर्यो। ल हेर्नुहोस् है भाइ बहिनीहरू, शरीरलाई सफा राख्न नुहाउनुपर्छ। नुहाउनुहुन्छ? स्याबास, हो, नुहाउनुपर्छ है। अनि नुहाउँदाखेरि पानी मात्र खनाउने हो त? साबुन लाउने अनि पानी खनायो सिद्धियो, त्यस्तो गरेर सफा भइन्छ त? भइँदैन। त्यसैले नुहाउँदाखेरि के गर्नु पर्यो त? टाउको, हात, खुट्टा, पेट लगायत अरू सबै अङ्ग साबुन र पानीले राम्ररी सफा गर्नुपर्छ। भन्नाले नुहाउँदाखेरि टाउको मात्रै सफा गर्ने अथवा हात खुट्टा जिउ मात्रै सफा गर्ने, त्यो गरेर त हाम्रो शरीर सबै सफा हुन्छ त? हुँदैन। त्यसैले नुहाउँदाखेरि पनि हामीले के गर्नु पर्यो त? पहिले टाउकोमा राम्रोसँग स्याम्पू अथवा साबुन लगाएर मिची मिची नुहाउने अनि पानीले सफा गर्ने। फेरि शरीरका प्रत्येक भागहरू कान, आँखा, नाक, मुख, हात, खुट्टा, पेट, छाती, कम्मर सबैतिर साबुन लगाएर राम्रोसँग मिची मिची के गर्ने त? मैल निकाल्ने अनि त्यसपछि सफा पानीले पखालेर हाम्रो शरीरलाई सफा गर्नुपर्छ। अब शरीर सफा भयो अनि चिसैमा लुगा लगाउने त हुन्छ? त्यस्तो गर्न? चिसो शरीरमै लुगा लगायो भने फेरि हामीलाई के हुन्छ त? त्यही चिसो फेरि के हुन्छ त? टाँसिन्छ नि त, अनि फोहोर हुन्छ। त्यसैले सबैभन्दा पहिला नुहाइसकेपछि राम्रो सफा टवेलले के गर्ने त? रुमालले जिउ राम्रोसँग पुछ्ने अनि जिउलाई ओभानो बनाइसकेपछि त्यसपछि सफा कपडा लगाउनुपर्छ। अब भाइ बहिनीहरूले आफै पनि नुहाउन सक्नुहुन्छ होइन त? हो, नुहाइसकेपछि के गर्नुहुन्छ त? सफा रुमाल अथवा टवेलले के गर्नुहुन्छ? शरीरलाई राम्रोसँग पुछेर सुकाउनुहुन्छ अनि बल्ल सफा गरेको कपडा, सफा कपडाहरू लगाउनुहुन्छ, जसले गर्दाखेरि तपाईहरूको शरीर सफा भइरहन्छ। ल, अब नुहाउने कुरा त भयो। अब हाम्रा प्रत्येक अङ्गहरूलाई कसरी सफा गर्ने त? आँखा कसरी, आँखा र मुखलाई एउटै तरिकाले सफा गर्न मिल्दैन नि, मिल्छ त? अनि कानलाई सफा गर्ने छुट्टै तरिका हुन्छ, हात खुट्टा सफा गर्ने छुट्टै तरिका हुन्छ। ती तरिकाहरू पनि आज सिकौँ है भाइ बहिनीहरू। ल, अब हात र खुट्टा कसरी सफा गर्ने? ल हेर्नुहोस् है, खेलिसकेपछि र केही काम गरिसकेपछि, ल हेर्नुहोस् त एउटा, ल खेलिसकेपछि र केही काम गरिसकेपछि हात खुट्टा साबुन पानीले धुने गर्नुपर्छ। ल हेर्नुहोस् त, यहाँ साबुन लगाएर राम्रोसँग मिची मिची हात धोइरहेको अनि खुट्टाहरू पनि फोहोर भएको हुन्छ। हामी खेतमा काम गर्दा, करेसाबारीमा काम गर्दा, खेल्दा, धुलोमा हिँड्दा, त्यस्तो गर्दाखेरि हात खुट्टा दुवै फोहोर भएको हुन्छ नि। हो, त्यसलाई पनि के गर्नु पर्यो त? साबुन पानी लगाएर तिनीहरूलाई राम्रोसँग मिची मिची धुने गर्नुपर्छ। अनि खाना खानु अगाडि र खाना खाइसकेपछि पनि हात राम्ररी धुनुपर्छ। त्यस्तै चर्पी गएर आइसकेपछि पनि हामीले के गर्नुपर्छ त? हात खुट्टा साबुन पानीले राम्रोसँग धुनुपर्छ। अब भाइ बहिनीहरू, चर्पी जाँदाखेरि हामी खाली खुट्टा जानुहुन्छ त? चर्पीमा त झन् कति धेरै कीटाणुहरू हुन्छन् हैन, अनि तिनीहरूले हामीलाई रोग लगाउन सक्छन्। त्यसैले अब चर्पी जाँदाखेरि जहिले पनि चप्पल जुत्ताको प्रयोग गर्नुपर्छ। जहिले पनि हामी के गर्नुपर्छ रे? चर्पी जाँदा चप्पल जुत्ताको प्रयोग गर्नुपर्छ। भाइ बहिनीहरूले अब चर्पी जाँदाखेरि सधैँ चप्पल जुत्ताको प्रयोग गर्नुहोस् है। गर्नुहुन्छ? हो, तपाईँहरू त धेरै ज्ञानी हुनुहुन्छ नि त हैन? हामीले भनेका कुराहरू सबै सुनेर त्यसलाई प्रयोगमा पनि ल्याउनुहुन्छ। ल भाइ बहिनीहरू, अब फेरि अर्को कुरा हेरौँ है।
अब मुख कसरी सफा गर्ने? हामी खाना खान्छौँ मुखबाटै, अनि हाम्रो हात खुट्टाहरू फोहोर भयो भने अघि मैले भनिसकेँ त्यो मुखमा खाँदाखेरि के हुन्छ त? फेरि पेटमा गएर रोग लाग्छ। तर कहिलेकाहीँ हामीले मुखै सफा नगरी खाना खायो अनि खानेकुराहरू त्यहीँ अड्किरहेको हुन्छ, दाँतको खाली भागमा अड्केर कस्तो हुन्छ होइन त? अनि त्यो अड्केको कुराहरू निकालेनौँ, जिब्रोहरू सफा गरेनौँ भने फेरि के हुन्छ? मुखमा पनि रोग लाग्न सक्छ। त्यसैले मुख कसरी सफा गर्ने त? मुखको सफाइ गर्ने तरिकाहरू के के छ, के के गर्नुपर्छ, एकचोटि फेरि हेरौँ है। दाँत कसरी सफा गर्ने? दाँत कहिले तपाईँहरू धेरै चक्लेट खानुहुन्छ हो? अनि धेरै चक्लेट खायो भने के हुन्छ रे? चक्लेटहरू गएर हाम्रो दाँतको कुना कुनामा अड्किन्छ अनि त्यो चक्लेट खानलाई अरू कीटाणुहरू पनि आउँछन् त्यहाँ। अनि ती कीटाणुहरूले के गर्छन् त? चक्लेट मात्रै खाँदैनन्, अनि हाम्रो दाँतलाई पनि खान थालिदिन्छन्। अनि के गर्ने त? अब हाम्रो दाँतमा पनि किरा लाग्यो भनेर अय्या भनेर कहिलेकाहीँ कराउनु भएको छ कि छैन? सुतेको बेलामा पनि दाँत दुखेर अय्या मरे मम्मी भनेर भन्नुभएको छ कि छैन? छ। हो, त्यस्तो हुन नदिनको लागि, अब त्यस्तो हुनबाट बच्नका लागि हामी के गर्न सक्छौँ त? के गर्नुपर्छ? हाम्रो दाँतलाई ब्रुस, मञ्जन वा दत्योनले दिनदिनै साँझ बिहान खाना खाइसकेपछि दिनदिनै सफा गर्नुपर्छ। अनि कति पटक सफा गर्ने रे? दिनको 2 पटक। कति बेला सफा गर्ने? जति बेला गरे पनि हुन्छ त? सामान्यतया हामी खाना खाइसकेपछि दाँत ब्रस गर्नुपर्छ। अनि त्यसपछि यदि हामीले कुनै खानेकुराहरू, गुलियो खानेकुराहरू, कुनै दाँतमा टाँसिने खालका खानेकुराहरू खाइरहेका छौँ भने पनि त्यसलाई के गर्नु पर्यो त? मनतातो पानीले कुल्ला गर्ने, मुखलाई कुल्ला गर्ने। अनि कुल्ला गर्दाखेरि के हुन्छ त? दाँतको भागहरूमा अड्केकाहरू पनि सजिलैसँग निस्केर जान्छ, जसले गर्दाखेरि हामीलाई किरा लाग्न, दाँतमा किरा लाग्नबाट पनि बचाउँछ। अब ल हेर्नुहोस् त, यहाँ यो सानो भाइले ब्रस गरिरहेको छ होइन त? उसले त दिनदिनै साँझ र बिहान दिनहुँ ब्रस गर्छ, त्यसैले उसको दाँतहरू हेर्नुहोस् त कस्तो चम्केको छ। तपाईँहरूले पनि यसरी ब्रस गर्नुभयो भने तपाईँहरूको दाँत पनि सेतो सफा चम्किने हुन्छ। अनि तपाईँ हाँस्दाखेरि पनि साथीहरू दङ्ग पर्छन् नि होइन? सफा देखेपछि के हुन्छ? सफा सेतो दाँतले मुसुक्क हाँस्यो भने के हुन्छ अरे? सबैलाई आनन्द लाग्छ। अनि त्यसैले दाँतहरू सफा गर्नुहोस् है। अनि के गर्ने रे? कुनै गुलियो कुराहरू खाइसकेपछि सधैँ के गर्नुहोस् त? मुखमा पानी हालेर कुल्ला गर्नुहोस्। नुन पानी राखेर कुल्ला गर्दा पनि राम्रो हुन्छ है। अनि फेरि जिब्रोमा पनि कहिलेकाहीँ सेतो फोहोर पुरा टाँसिरहेको हुन्छ, हामीले त्यो जिब्रो सफा गरेनौँ भने के हुन्छ? त्यसबाट पनि हामीलाई रोग लाग्न सक्छ। त्यसैले जिब्रो पनि नरम खालको प्लास्टिक अथवा स्टिलको पनि पाइन्छ, तर प्लास्टिकको जिब्रो सफा गर्ने हुन्छ नि, त्यसले सफा गर्ने गर्नुहोस् है। अनि त्यसले गर्दाखेरि हामी के हुन्छ त? मुखमा, हाम्रो मुखमा, मुख पनि सफा हुन्छ। मुख सफा भइसकेपछि हामी निरोगी हुन सक्छौँ। ल हेर्नुहोस् त, केही कुराहरू मुखको सफाइ कसरी लेख्ने? दाँत ब्रुस वा दतिउनले दिनदिनै माझ्नुपर्छ। दिनको 2 पटक खाना खाइसकेपछि मञ्जन राखी ब्रुसले माझ्दा दाँत र मुख सफा हुन्छ। अनि दाँत तथा मुख सफा राखेमा दाँत तथा मुखमा लाग्ने रोगबाट पनि जोगिन सकिन्छ। ल भाइ बहिनीहरूले अब मुख सफा गर्ने तरिका सिक्नुभयो नि होइन? अब प्रत्येक दिन मुख सफा गर्नुहोस् है, जसले गर्दा तपाईँलाई मुखमा हुने समस्याहरू, मुखमा लाग्ने रोग, कहिलेकाहीँ मुखभित्र पनि घाउ आइरहेको हुन्छ नि, त्यस्तो कुराहरूबाट बच्न सक्नुहुन्छ। अब कानको सफाइ, कान पनि हाम्रो अङ्ग हो नि त होइन? हाम्रो कानको अङ्ग पनि फोहोर भयो भने त के हुन्छ? कान दुख्ने, कान पाक्ने, त्यस्तो भएको छ कि छैन? शरीर सफा हुनको लागि त कान पनि सफा हुनु पर्यो। अनि कान सफा गर्दा कसरी गर्ने त? कसरी सफा गर्ने? जे पाइ त्यसले कोट्याउने? धारिलो वस्तुले पनि कोट्याउन मिल्छ कान? के हुन्छ? अनि कानभित्रसम्म कोच्याउनु हुन्छ त? अनि कानको जाली फुटेर फेरि झनै सुनिँदैन। सफा गर्छु भन्दा कान नसुन्ने पनि हुन सकिन्छ। हो, त्यसैले कानमा जे जे भेटायो त्यो कोच्नु हुँदैन। तपाईँहरूले त पेन्सिल पनि कोचेको देखिरहेको छु मैले, हो? होइन, ज्ञानी हुनुहुन्छ नि, कहाँ पेन्सिल कोच्नु होइन? कोच्नुहुन्न। के गर्नुपर्छ त? नरम रुई भएको हामीले कान सफा गर्ने कुराहरू पाइन्छ नि, त्यसले बिस्तारै निकाल्नुपर्छ। त्यस्तै कानमा कडा भएर जमेको पनि हुनसक्छ, त्यति बेला के गर्नुपर्छ त? कानमा हाल्ने ड्रपहरू पाउँछ नि, त्यसलाई बिस्तारै कानमा राखेर त्यो भिजिसकेपछि अनि बल्ल बिस्तारै निकाल्ने गर्नुपर्छ। ल हेर्नुहोस् त यहाँ, उसको कानमा चाहिँ फोहोर जमेको छ भनेर उसले बिस्तारै कान सफा गर्ने ड्रपहरू हालिरहेको छ। अनि त्यसपछि बल्ल उसले के गर्यो त? यो रुई भएको कानबाट फोहोर निकाल्ने बडले के गरिरहेछ? बिस्तारै निकालिरहेको छ। अनि यो सानो भाइको पनि कान फोहोर हुन्छ नि होइन, अनि उसको मम्मीले के गरिरहनु भएको छ? बिस्तारै बाहिरतिरदेखि भित्रसम्म सबै सफा गर्दै हुनुहुन्छ, जसले गर्दाखेरि कानमा लाग्ने रोगहरूबाट बच्न सकिन्छ। अनि कान पनि सफा भयो, अब मुख पनि सफा भयो, दाँत पनि सफा भयो होइन, शरीरको बाहिर भाग पनि सफा भइसक्यो। हामीले नुहाइसक्यौँ नि त होइन, आज बिहान पनि नुहाएको नि तपाईँहरूले, हो कि होइन? हो, मुख पनि ब्रस गरिसक्नुभयो। अब कान पनि सफा गर्नुहोस् है। अब आँखा, हाम्रो आँखा पनि हाम्रो अङ्ग हो। आँखा सफा भएन भने त शरीर सफा भयो त? भएन। हो, त्यसैले आँखा पनि सफा गर्नुपर्छ। अब आँखा सफा गर्ने कसरी त? आँखा सफा गर्दा सबैभन्दा के गर्नु, पहिला त हामी के गर्नुपर्छ? आँखामा जे पाइ त्यही राख्नु हुँदैन। आँखामा कुनै पनि फोहोरहरू घुस्न दिनु हुँदैन, किन भन्दा आँखामा फोहोर घुस्यो भने त फेरि आँखा नै नदेख्ने हुनसक्छ नि होइन। त्यो फोहोरले भित्रभित्रै गएर आँखाको नानीहरू फुटाइदिन पनि सक्छ। धारिलो वस्तु यसरी फाल्नु हुँदैन। साथी कहिलेकाहीँ त के हुन्छ, हामी कक्षा कोठामा खेलिरहेको हुन्छ, जिस्किरहेको हुन्छ, पेन यताबाट उता हुर्राइरहेको हुन्छ होइन, अनि कहिलेकाहीँ साथीको आँखामा लाग्यो भने के हुन्छ? आँखा फुट्न सक्छ। त्यसैले त्यस्तो कहिले पनि नगर्नुहोस् है। तपाईँहरू ज्ञानी हुनुहुन्छ, गर्नुहुन्न, मलाई थाहा छ। अनि आँखाको सफा कसरी गर्ने? ल हेर्नुहोस् है, आँखा सफा गर्दाखेरि के गर्ने त? सफा चिसो पानीले आँखालाई राम्रोसँग पखाल्नुपर्छ। अनि कहिलेकाहीँ आँखामा फोहोरहरू जमेको हुनसक्छ, भन्दा कहिलेकाहीँ हामीलाई चिसो लागेर बिहान फोहोरमा हिँडेको बेलामा आँखाको साइडमा के हुन्छ, कचेरा भन्छ नि होइन, फोहोरहरू जम्मा भइरहेको हुन्छ। त्यसलाई हामी के गर्छौँ? आँखा मिची मिची निकाल्छौँ होइन। त्यस्तो गर्नुहुन्छ त? हुँदैन। आँखा मिच्दाखेरि हाम्रो आँखाको बाहिरपट्टि भएको जुन नरम मेम्ब्रेन हुन्छ त्यो पनि के हुन्छ, फाट्न सक्छ। अनि के गर्न सक्छ, हाम्रो आँखालाई असर, रातो रातो भएर आँखा दुख्छ नि होइन। त्यसैले हो त्यसको सट्टामा ल हेर्नुहोस् त यहाँ आँखा चिसो पानीले सफा गर्नुभयो। अनि त्यसपछि बिस्तारै यो रुई भएको, हामीले रुई भएको छ नि एउटा सानो पाइन्छ होइन सफा गर्ने बडहरू हो, त्यसले बिस्तारै निकाल्ने। अनि सफा रुमाल अथवा टिस्यु पेपरले के गर्ने त, बिस्तारै आँखाको तल माथि भागहरूलाई बिस्तारै पुछेर आँखा सफा गर्न सकिन्छ। हो, यसरी नै सफा गर्नुहोस् है तपाईँहरू पनि। अब नाकको सफाइ, नाकको सफाइ कसरी गर्ने? नाक पनि सफा राख्नु पर्यो नि त। नाक सफा राखेन भने फेरि हामीलाई अरू शरीरको सबै अङ्ग त सफा भएन होइन। अनि नाक सफा गर्दाखेरि कहिलेकाहीँ रुगा लागेको हुन्छ हामीलाई, बाहिर धुलो धुवामा हिँड्दा होइन, अनि सिँगान बगिरहेको हुन्छ, के गर्छ हातले यसरी पुस्ने? ल हेर्नुहोस् त, यस्तो पुस्नु हुँदैन है। ल हेर्नुहोस् यहाँ पुस्नु हुँदैन भनेर क्रस लगाएको है। अनि के गर्नुपर्छ त, सफा रुमाल अथवा टिस्यु पेपरले राम्रोसँग नाक छोपेर अनि त्यसबाट बल्ल सिँगान निकाल्नुपर्छ। अनि सिँगान पुछिसकेपछि, नाक सफा गरिसकेपछि त्यो रुमाल आफ्नो गोजीमा कोचेर राख्ने हो त? टिस्यु पेपरहरू गोजीमा कोचेर राख्ने त? नराख्ने। रुमालले सफा गर्नुभएको छ भने रुमाललाई राम्रोसँग साबुन पानीले धुनुहोस् होइन, धुनुपर्छ। अनि त्यसपछि टिस्यु पेपरले सफा गरिरहेको हुनुहुन्छ भने टिस्यु पेपरलाई डस्टबिनमा फाल्ने, फेरि त्यसलाई फेरि नछुने। अनि त्यो फालिसकेपछि के गर्ने त, हात धुने कि नधुने? धुने, स्याबास। हो, हात पनि राम्रोसँग धुनुपर्छ साबुन पानीले, अनि बल्ल हामी सफा हुन सकिन्छ। अब फेरि नङ, नङ पनि सफा राख्नु पर्यो। नङ सफा राख्नलाई के गर्नुपर्छ त, नङलाई काट्नु पर्यो। अनि कहिलेकाहीँ हाम्रो सानो सानो नङ हुँदाखेरि पनि त्यसभित्र अब हामी टोइलेट जान्छौँ, टोइलेट आची धुन्छौँ होइन, अनि बारीमा काम गर्छौँ, माटोहरू जमिरहेको हुन्छ, खेल्छौँ बाहिर होइन, बाहिर खेल्दाखेरि पनि धुलोहरू जमिरहेको हुन्छ नि, त्यसलाई अब काटेर मात्रै, नङ काटेर मात्रै पनि भएन। अनि नङमा भएको फोहोरहरू फाल्नको लागि हामी के गर्नु पर्यो त, कहिलेकाहीँ हामी साबुन पानीले मात्रै धोएर पनि भित्रभित्रको त जाँदैन। अनि त्यसपछि के गर्ने त, ल हेर्नुहोस् त, सानो ब्रस लिएर सानो सानो नङ हुँदाखेरि पनि हामीले त्यसलाई बिस्तारै सफा गर्ने, त्यहाँ भएको फोहोरहरू बिस्तारै निकाल्ने। अनि नङ लामो भइसकेपछि के गर्ने त, नङ कटले नङ काट्ने। अनि।
अनि त्यसपछि त्यो नङ काटिसकेपछि फेरि हेर्नु होला त तपाईँको नङमा फेरि फोहोरहरू भइरहेको हुन्छ, त्यसलाई पनि बिस्तारै ब्रसले सफा गर्ने गर्नुपर्छ। अनि खुट्टाको नङ, हातको मात्रै नङ काटेर हुँदैन, खुट्टामा नङ लामो भयो भने पनि हामी खेल्दा उठ्दाखेरि पनि चोट लाग्न सक्छ। त्यसैले खुट्टाको नङ पनि समय समयमा काट्ने, सफा गर्ने गर्नुपर्छ। अब हामीले सबै शरीरका अङ्गहरू, विभिन्न अङ्गहरू कसरी कसरी सफा गर्ने, कसरी हाम्रो शरीरलाई सफा राख्ने भन्ने कुराहरू त सिकिसक्यौँ होइन भाइ बहिनीहरू। अब ल हेर्नुहोस् है, सरसफाइ गर्नाले के हुन्छ त एकचोटि त्यो पनि हेरौँ है। व्यक्तिगत सरसफाइ गर्नाले विभिन्न रोग जस्तै आँखा पाक्ने, आँखा सफा गरिसकेपछि आँखा पाक्दैन होइन, दाँत सफा गरिसकेपछि दाँतमा किरा लाग्दैन, त्यसरी दाँतमा किरा लाग्ने, जुम्रा तथा चाया पर्ने, दाद, लुतो, छालाको ढुसी तथा जुका पर्ने जस्ता समस्याबाट बच्न सकिन्छ। भन्नाले यदि हामीले हाम्रा सबै अङ्गहरूलाई सफा राख्यौँ भने ती अङ्गहरूमा लाग्ने रोगहरूबाट हामी बच्न सक्छौँ। त्यसैले सधैँभरि आफ्नो शरीरलाई सफा राख्ने कोसिस गर्नुहोस् है भाइ बहिनीहरू। ल अब के हुन्छ त शरीर सफा राख्नाले के हुन्छ ल हेरौँ है। अब शरीर सफा राख्नाले शरीर स्वस्थ रहन्छ र राम्ररी निन्द्रा लाग्ने तथा खानपिनमा पनि रुचि बढ्ने गर्छ। अब हामी खानपिन राम्रो भयो भने के हुन्छ त, हामी स्वस्थ हुन्छौँ, बलियो हुन्छौँ, धेरै काम गर्न सक्छौँ, खेलकुद गर्न सक्छौँ, धेरै राम्रोसँग पढ्न सक्छौँ। त्यसैले स्वस्थ हुनुपर्छ। अनि विशेष गरी बाहिरबाट फर्केपछि हात खुट्टा साबुन पानीले राम्ररी धुनुपर्छ। यसो गरेमा रुगा खोकी पखाला लाग्नबाट पनि बच्न सकिन्छ। त्यसैले भाइ बहिनीहरू अब तपाईहरूले के गर्ने हुन्छ, अब आजदेखि, अहिलेसम्म त गरिरहनु भएको छ, तर कहिलेकाहीँ आफूलाई जाँगर नलागेर नगरेको पनि हुन सक्नुहुन्छ। त्यस्तो बेलामा चाहिँ पनि अब चाहिँ अल्छी नगर्नुहोस् है। हरेक अङ्गहरूलाई राम्रोसँग सफा राख्नुहोस्, जसले गर्दा तपाईँ निरोगी हुन सक्नुहुन्छ। अनि निरोगी पनि हुनु पर्यो नि हैन, हामीले कति धेरै कामहरू गर्नु छ, कति धेरै पढ्नु छ हैन। अब भाइ बहिनीहरूले आज हाम्रो पाठमा धेरै कुरा सिकिसक्नुभयो। अब कति सिक्नुभयो एकचोटि अभ्यास पनि हेरौँ है त। कतिको तपाईँहरूले कति जान्नुभयो मलाई जान्न मन लाग्यो क्या, अनि त्यही भएर मैले केही प्रश्नहरू सोध्छु, तपाईँहरू जवाफ दिनुहोस् है। ल मैले तपाईँहरूलाई यहाँ केही प्रश्नहरू ल्याएको छु, तपाईँहरूले जवाफ दिने है। तलका प्रश्नहरूको सही उत्तर छान्नुहोस्। यहाँ उत्तर छन्, तर त्यसमध्ये कुन चाहिँ सही हो तपाईँहरूले छान्ने है। ल क नम्बरको प्रश्न हेर्नुहोस् है, शरीर सफा राख्न के गर्नुपर्छ? के गर्नुपर्छ? ल हेर्नुहोस् है, दिनहुँ नुहाउनुपर्छ, नङ लामा पाल्नुपर्छ, महिनामा एकपटक नुहाउनुपर्छ। कुन चाहिँ सही होला? ल भन्नुहोस् त, कसले छिटो भन्दो रहेछ है, म हेरिरहेको छु। एकदम सही। ल के गर्नुपर्छ रे? दिनहुँ नुहाउनु पर्छ। स्याबास हो। अब अर्को प्रश्नको उत्तर कसले भन्छ म हेर्दैछु है। ख नम्बरको प्रश्न हेर्नुहोस् त, दाँत सफा राख्न दिनमा कति पटक ब्रस गर्नुपर्छ? आज अघि भर्खर हामीले सिकेको। ल कसले छिटो भन्छ है, हेर्दैछु म। ल ल ल ल कति पटक? यहाँ कति पटक दिएको छ ल हेर्नु त, एक पटक, दुई पटक, तिन पटक, कति पटक ल भन्नुहोस् त? स्याबास हो, कति पटक रे? दुई पटक रहेछ। तपाईँले भनेको पनि एकदम सही रहेछ, स्याबास। अब ग नम्बरको प्रश्न हेर्नुहोस्, शरीर फोहोर भएमा के हुन्छ? शरीर फोहोर भएमा के हुन्छ? के हुन्छ ल हेर्नुहोस् है, निन्द्रा लाग्छ, त भइन्छ, लु हुन्छ। के हुन्छ? अघि भर्खर हामीले पढेको होइन त, मैले हजुरहरूलाई सिकाएको होइन त? हो। ल स्याबास, के हुँदो रहेछ त? लुतो आउँछ है। शरीर फोहोर भयो भने के हुन्छ त? लुतो आउँछ। यो भयो। यिनी सबै प्रश्नहरूको कस्तो राम्रोसँग जवाब दिनुभयो। अब फेरि अरू प्रश्न पनि हेरौँ है त, खाली ठाउँ भर्ने प्रश्न पनि छ यहाँ मसँग। अब कसले भन्छ है छिटो छिटो, ल कसले भन्ने है? म क नम्बरको प्रश्न के छ? शरीर सफा राख्नाले शरीर डट रहन्छ। के रहन्छ? हो स्याबास, शरीर स्वस्थ रहन्छ। अब ख नम्बरको प्रश्न, बाहिरबाट फर्केपछि हात खुट्टा राम्ररी धुनुपर्छ। के होला? केले धुने होला? हो, स्याबास, साबुन पानीले राम्ररी धुनुपर्छ। अब फेरि अर्को प्रश्न, ग नम्बरको प्रश्न हेर्नुहोस् त। चर्पी जाँदा डडडटको प्रयोग गर्नुपर्छ। के को प्रयोग गर्नुपर्छ? हो, स्याबास, के को? जुत्ता चप्पलको प्रयोग गर्नुपर्छ। अनि अब घ नम्बरको प्रश्न, ल यो चाहिँ अन्तिम प्रश्न है तपाईँलाई। शरीरलाई ड्यास राख्न के गर्नको लागि? हो, स्याबास, ए सब भाइ बहिनीहरूले त सबै कुरा जान्नुभएछ, सफा राख्न नुहाउनुपर्छ है। हो, आज त हामीले धेरै कुरा सिक्यौँ नि होइन भाइ बहिनीहरू। आज सिकेका कुराहरू आफ्नो व्यावहारिक भन्नाले दैनिक जीवनमा पनि प्रयोग गरेर आफू सफा रहने कोसिस गर्नुहोस् भन्दै आजको कक्षाबाट म बिदा हुन्छु। धन्यवाद।